अब तपाईँलाई चाहिँ सोध्छु ल, राजपाल राई र रामकृष्ण ढकाल होइन, दुईजनामा चाहिँ तपाईँलाई बेस्ट लाग्ने चाहिँ?
अब त्यस्तो होइन, उहाँहरू आफ्नो आफ्नो ठाउँमा कति राम्रो हुन्छ, लेजेन्ड हुनुहुन्छ, एकदमै एकदमै राम्रो हुनुहुन्छ होइन।
हुनुहुन्छ दुईजनै
अब मेरो राजेश दाई त हरेक हिसाब राजेश दाई त अब मैले रामकृष्ण ढकालज्यूलाई त भेटेको छैन, भेट्न पनि पाएको छैन होइन, भेटेको पनि छैन।
अब हरेक हिसाबले होइन।
राजेश दाई त मेरो आफ्नै ठुलो बाउ, एउटै ठाउँ टुप्पाको टिप्पा भन्छ हामी राईहरूले चाहिँ, टिप्पा भनेको चाहिँ ठुलो बाउ भनेर चिन्नुहुन्छ सबैले।
एकै ठाउँ पनि हो नि है? हो।
अब यसरी नर्मली हेर्दा को छोरा बन्नुहुन्छ दाई हो। अनि दाइसँग नजिक छु। अब के रोज्नुपर्ने हो र मैले? रोजाइ त होइन।
रोजाइ भन्दा पनि बेस्ट लाग्ने होइन हरेक कुराले होइन अब।
ए त्यसरी बेस्ट लाग्ने भन्दा पनि यस्तो उहाँहरू आफ्नो आफ्नो बेस्ट नै हुनुहुन्छ। अब राजेश दाई चाहिँ अब आफ्नै भएकोले पनि नजिक छु नि त, त्यसरी चाहिँ दाइलाई त्यसरी चिन्छु। अब राम्रो सिङ्गर हुनुहुन्छ दुवैजना, त्यही हो।
अब सबिन राईलाई चाहिँ कसरी चिन्नु भएको छ यहाँले, के छ?
सबिन दाई पनि अब हो, सबिन दाई पहिला मैले धेरै सबिन दाई अनि हाम्रो सिने गुरुङ भन्ने सिङ्गर हुनुहुन्छ कि, उहाँहरूलाई एकदमै सुन्थेँ। अनि दाई त एभरग्रिन, अहिले पनि त्यत्तिकै राम्रो हुन्छ। दाइले एउटा त्यो बेलादेखि अहिलेसम्म एकदमै लेजेन्ड, राम्रो लाग्छ। तर यो खास क्वेसनमा रोजाइ हुन्छ नि, रोजाइ भन्ने हुन्छ नि, त्यो चाहिँ खास होइन, रङ जस्तो लाग्छ हो, किनभने सबैको आफ्नो आफ्नो बेस्ट हुन्छ नि त, त्यो जस्तो लाग्ने क्या।
हो हुन्छ हो। हामीलाई चाहिँ कस्तो हुन्छ भने अब तपाईँ त्यही फिल्डमा लाग्नु भएको छ नि त, सबैको हुन्छ नि आफ्नो रोजाइ पनि हुन्छ होइन। कति फ्यानहरू त अब चाहिँ आफ्नो चाहिँ मन परेकोलाई चाहिँ, तर सुन्ने दर्शकले पनि त्यसलाई बुझ्नुहुन्छ होइन।
त्यो चाहिँ
तपाईँले भनिहाल्नु भयो नि त बेस्ट त अब दुईजना लाग्छ, तर कति फ्यामिली हिसाबले नजिक होला, कसैले मित्रताको हिसाबले नजिक होला, कामको हिसाबले नजिक पनि होला होइन।
अब कसैलाई म हो हुन्छ। अब मलाई पनि तपाईँको, मलाई पनि त म पनि एज अ सिङ्गर कसैलाई खतरा भन्छ के छ र भन्ने लाग्ला होइन, त्यो कसैलाई होइन, कसैलाई ऊ जतिको खतरा त कोही लाग्दैन भन्ने लाग्ला होइन, त्यो हो कि त्यस्तो हुन्छ।